बोकेर सर्टका खल्तीमा फाली जस्ता कलमहरू, भिरेर काँधमा जुवा जस्ता पुस्तकहरू, बनेर आफै एक हलगोरु दिनभर जोतिँदा कहिल्यै मेलो नसर्ने यी कक्षा कोठाका खेतहरूमा घोटिँदा घोटिँदा जोतिँदा जोतिँदा लखतरान भएर पनि रित्तो गोजी लिएर भविष्य सम्झिँदै जब यसो ढल्कन्छु भाडा तिर्न बाँकी रहेको कोठामा, मैलो तन्नामा लतपतिएको ओछ्यानमा, तब तिम्रो अनुहार याद आउँछ। तब तिमी अनलाइन आउने पर्खाइमा तिमीले आज पुस्ट्याएको नयाँ प्रोफाइल पिक्चर, बस यति कुराको स्मरणले मात्र पनि बिलाएर जान्छन् यी लखतरान जिन्दगीका अनगिन्ती ठेलाहरू। लगाएर जोरदुबोको माला, सजेर वैवाहिक सिँगारमा, बोलाएर नामु फोटो सुटर, खिचेर अनेक पोचका तस्बिर मेरो प्रोफाइलमा, तिम्रो प्रोफाइलमा एकैचोटि पोस्ट हान्ने रहरले मात्रै पनि फेरि तयार हुन्छु यी फाली जस्ता कलम अनि जुवा जस्ता पुस्तकहरू बोक्न। तर तिम्रा लागि यति धेरै सोचेर तिमी छौ र बचाइराखेको यो ढुकढुकीको स्पन्दन तिमीलाई थाहा छ कि छैन? विश्वविद्यालयको पर्खाल नागेर बिसाएर यी सर्टिफिकेटका लफडाहरू तिमीलाई एक कसिलो अङ्गालो हाल्नु अघि नै उभिनु छ यी पुँजीवादको चुचुरोमा यिनै लुला खुट्टाले बुझाउनु छ बाआमाको भोक, तिर्नु छ घरबेटीको ऋण, फेर्नु छ नयाँ तन्ना र डसना। नढाँटी भन त, त्यो बेलासम्म तिमी पर्खन्छौ नि मलाई? नढाँटी भन त, त्यो बेलासम्म तिमी पर्खन्छौ नि मलाई? म भने तिम्रो पर्खाइमा सपना रोपिरहेछु, तिमीलाई थाहा छ कि छैन? धन्यवाद।